साथीहरू सबैजनामा नमस्कार। 1940 दोस्रो विश्वयुद्धको समय सोभियत युनियन रसियाको तत्कालीन आर्मी रिसर्च बेस, जहाँ जेल प्रशासनका अफिसरहरू चिन्तित छन्, किन भन्दा विगत केही दिनदेखि 5 जना कैदीहरूलाई राखिएको कोठाबाट कुनै पनि किसिमको आवाज या प्रतिक्रिया आइरहेको छैन। त्यसैले प्रशासनका मान्छेहरू ती कैदीहरूलाई निरीक्षण गर्न उनीहरूको जेलको कोठामै जान्छन्। तर उनीहरूले कैदीहरूलाई राखिएको कोठाको ढोका खोल्दा उनीहरूलाई आफ्नो आँखामा विश्वास नै गर्न गाह्रो हुन्छ, किन भन्दा त्यो कोठा रगतले रगताम्य भएको थियो। त्यहाँ भित्रका कैदीहरू विचित्र अवस्थामा थिए, जसमध्ये एकजना कैदी मरे जस्तै नै शान्त थियो र कुनै पनि प्रकारको हलचल गरिरहेको थिएन। अर्को कैदी भने कुनै पागल जसरी नै जोर जोरले अन्धाधुन कराइरहेको थियो। तीमध्ये दुईजना कैदीहरू होसमा नभए जसरी नै आफ्नै शरीरलाई चिथरिरहेका थिए र आफैलाई नै चोट पुर्याइरहेका थिए। झन् एकजनाले त आफ्नै शरीरको अङ्गहरू चिथरेर चपाइरहेको थियो। उनीहरूलाई त्यो कोठामा कैद गर्दा उनीहरू सबैजना सामान्य कैदीहरू नै थिए। उनीहरू सामान्य मान्छेहरू पनि थिएनन्, किन भन्दा उनीहरू दुश्मन देशको ट्रेन्ड आर्मी सोल्जरहरू थिए। तर अहिलेको अवस्थामा उनीहरूको यस्तो अवस्था कसरी भयो त? मानौ उनीहरूलाई कुनै भूत प्रेत या आत्माले आफ्नो वशमा गरेको जस्तो देखिन्थ्यो, किन भन्दा आफ्नै शरीरको अङ्गहरू चपाउनु जस्तो काण्ड गर्नको लागि मान्छे पागल भएर मात्र हुँदैन। यो व्यवहार पागलपन्थी भन्दा माथि छ। तपाईलाई केही हिन्ट दिनुपर्दा यिनी कैदीहरू त्यति बेलाको समयमा भएको वैज्ञानिक एक्सपेरिमेन्टहरूको पार्ट थिए, जसको बारेमा अहिलेसम्म पनि संसारभर नै चर्चा हुने गर्छ। र यो एक्सपेरिमेन्टको बारेमा सुन्नुभयो भने सायद तपाईको पनि होस उड्नेछ। यो कथा हो मानवीय विज्ञानको, यो कथा हो पागलपनको, यो कथा हो इतिहासको। तपाई हेर्दै हुनुहुन्छ नेपाल ट्राइज। आउनुहोस् जानौँ यो सत्य कथा रसियन स्लिप एक्सपेरिमेन्टको। साथीहरू, निन्द्रा कसलाई प्यारो हुँदैन? संसारको अलमोस्ट सबै जीव जन्तुहरूलाई बाँच्नको लागि निदाउनै पर्ने हुन्छ र हामी मानवहरू पनि केही दिनभन्दा बढी ननिदाई बाँच्न सक्दैनौँ। र निन्द्रा हाम्रो शरीर र दिमाग दुईटैको लागि अत्यन्तै जरुरी कुरा हो। तर कल्पना गर्नुहोस्, तपाईँ एउटा आर्मी सोल्जर हो र तपाईँको वरिपरि युद्ध भइरहेको छ र जताततै गोली चलिरहेको छ र बमहरू फुटिरहेका छन्। के त्यस्तो अवस्थामा तपाईँ निदाउन सक्नुहुन्छ? तर युद्धको बेलामा आर्मी जवानहरू दिनरात काम गरिरहन्छन् र दुश्मनसँग लडिरहन्छन् र त्यसको बीचमा पनि आर्मी जवानहरूले पालै पालो एकअर्कालाई आराम गर्न सुत्नको लागि पालो दिइरहन्छन्। युद्धको समयमा दिनौँ दिनसम्म आर्मीहरू सुत्दैनन्, तर केही दिनपछि उनीहरूको दिमाग र शरीरलाई सुत्नै पर्ने बाध्यता हुन्छ। आर्मी जवानहरूको यही कार्यक्षमतालाई बढाउनको लागि भनेर रसियन्सहरूको दिमागमा एउटा प्रश्न आउँछ कि कुनै मान्छेले कति दिनसम्म ननिदाई काम गर्न सक्छ अथवा युद्धमा लड्न सक्छ। र यही प्रश्नको उत्तर भेटाउनको लागि रसियन वैज्ञानिकहरूले एउटा एक्सपेरिमेन्ट प्लान गर्छन्, जसको लागि रसियन वैज्ञानिकहरूले सरकारसँग यस्तो मान्छेहरूको माग गर्छन् जसलाई उनीहरूले कैयौँ दिनसम्म एउटा कोठामा बन्द गरेर राख्न सकुन् र उनीहरूमाथि विभिन्न प्रकारको खोज अथवा एक्सपेरिमेन्ट गर्न सकुन्। र त्यति बेलाको युद्धको समयमा रसियाले दुश्मन देशका धेरै आर्मीहरूलाई पक्राउ गरेर कैदीको रूपमा जेलमा राखेको थियो र त्यही कैदीहरूमध्ये 5 जनालाई एक्सपेरिमेन्टको लागि वैज्ञानिकहरूको हातमा दिइन्छ। रसियन वैज्ञानिकहरूले उनीहरू पाँचैजनालाई एउटा बन्द कोठामा राखिदिन्छन् र त्यो कोठामा बाहिरबाट एउटा सानो पाइप जोडिएको थियो, जुन पाइप मार्फत एउटा विशेष किसिमको ग्यास त्यो कोठामा छोडिन्थ्यो, जुन ग्यास सुँघ्ने बित्तिकै मान्छेलाई जति निन्द्रा लागेको भए पनि उसको निन्द्रा चटक्कै उड्थ्यो। र यो ग्यासलाई पनि रसियनहरूले नै बनाएका थिए र यो ग्यास सुँघेपछि मान्छेमा अरू के के कस्ता कस्ता असर गर्छ भन्ने कुराको पनि पुरा जानकारी रसियनहरूसँग थिएन। त्यसैले त्यो कोठामा लगातार अक्सिजनको पनि मापन गरिन्थ्यो, किन भन्दा त्यो ग्यास धेरै भएमा मान्छेको ज्यान जान सक्ने पनि सम्भावना थियो। त्यो कोठामा भएका कैदीहरूको मन बहलाउनको लागि त्यहाँ धेरै किताबहरू राखिएको थियो, खानेकुराहरू राखिएको थियो र कोठाभित्रै नै एउटा टोयलेट समेत थियो। तर त्यहाँ कुनै बेड थिएन, किन भन्दा तपाईँले बुझिसक्नुभयो होला त्यो एक्सपेरिमेन्टमा मान्छे सुत्न पाउँदैन।
यो एक्सपेरिमेन्टमा सम्मिलित भएका 5 जना कैदीहरूलाई यदि उनीहरू यो एक्सपेरिमेन्टमा पास हुन्छन् भने उनीहरूलाई घर जान दिइन्छ भनेर भनिएको थियो, जसको मतलब यो थियो कि उनीहरूले 30 दिनसम्म त्यो कोठाभित्र नसुती बिताउनु पर्ने थियो। वैज्ञानिकहरूलाई थाहा थियो कि ती कैदीहरूलाई कुनै पनि हालतमा छाडिँदैन भन्ने, त्यही पनि उनीहरूलाई त्यो कुरा भनिएको थियो। एक्सपेरिमेन्टको पहिलो 5 दिनमा उनीहरूमा केही खास फरक परेको थिएन। उनीहरू सबैजनाले ननिदाई नै 5 दिन बिताउन सफल हुन्छन्। तर बिस्तारै बिस्तारै उनीहरूको बानी बेहोरामा परिवर्तन आइरहेको थियो। जस्तै एक्सपेरिमेन्टको पहिलो दिनमा सबैजनाले सामान्य रूपले नै कुरा गरिरहेका थिए र आफ्नो आर्मी जीवन र आफू त्यहाँ कसरी पुगे भन्ने विषयमा एकअर्कालाई बताइरहेका थिए। तर पाँचौं दिनसम्म पुग्दा पुग्दै उनीहरूको कुराकानी अलि असामान्य बनेको थियो। जस्तै उनीहरूले आफ्नो जीवनको सबैभन्दा नराम्रो पलहरूको बारेमा बोलिरहेका थिए र आफूसँग भएको सबैभन्दा नराम्रो घटनाहरूलाई सम्झिरहेका थिए। पहिलो दिनमा उनीहरू कुनै सामान्य मान्छेहरू जस्तो कुरा गरिरहेका थिए भने पाँचौं दिनसम्म पुग्दा उनीहरूको कुराकानी आफूसँग भएको नराम्रो यादहरूसम्म मात्र सीमित भएको थियो। पाँचौं दिनसम्म पुग्दा उनीहरू सबैजनामा हल्का हल्का डरको भावना पनि बढेको देखिएको थियो। जस्तै उनीहरू कहाँ छन्, उनीहरूलाई आफूले खाइरहेको खानाप्रति पनि शङ्का लागिरहेको थियो र उनीहरू डराइरहेका थिए र उनीहरूको कुरा पनि झन्झन डिप्रेसिङ बन्दै गइरहेको थियो। र पाँचौं दिनको अन्तिम अन्तिमसम्म पुग्दा उनीहरू सबैजना एकदम चुप भएका थिए र उनीहरूले एक आपसमा कुरा गर्न समेत बन्द गरिसकेका थिए। उनीहरू सबैजनालाई माइक्रोफोन दिइएको थियो र उनीहरू सबैजना त्यही माइक्रोफोनमा केही केही सुस्त सुस्त बडबडाइरहेका थिए। सुरुमा त रसियन वैज्ञानिकहरूले सायद उनीहरूको यस्तो अनौठो व्यवहारको कारण त्यही ग्यास होला भनेर अन्दाजा लगाउँछन्, किन भन्दा त्यो ग्यास अलि टक्सिक नै थियो र साइन्टिस्टहरूलाई समेत त्यो ग्यासले के के असर पुर्याउँछ भन्ने कुरा राम्ररी थाहा थिएन। पाँचौं दिनदेखि 9 दिनसम्मको बीचमा एक दिन अचानक ती 5जना मध्ये एकजनाले बिना कुनै कारण जोड जोडले अन्धाधुन कराउन थाल्छ। त्यो कैदीले आफ्नो पुरा बल लगाएर चिच्याइरहेको थियो र ऊ त्यसरी नै 3 घन्टासम्म चिच्याइरहन्छ र केही समयमा उसको मुखदेखि आवाज नै निस्किन बन्द हुन्छ र पछि उसलाई चेक गर्दा पत्ता लाग्छ कि धेरै चिच्याएको कारणले उसको भोकल कर्ड अर्थात् घाँटीमा भएको आवाज नली नै बिग्रिसकेको थियो। बिग्रिएको मात्र नभएर उसको भोकल कर्ड भित्रबाट नै च्यातिसकेको थियो। पहिलो कैदीले चिच्याएर आफ्नो आवाज नै गुमाएको ठिक 3 दिनपछि त्यही कोठाभित्र रहेको अर्को एकजना कैदी पनि ठ्याक्कै त्यसरी नै बिना कुनै कारण अन्धाधुन कराउन सुरु गर्छ। ऊ पनि जोड जोडले आफ्नो पुरा बल लगाएर चिच्याइरहेको थियो र पछि उसको पनि धेरै चिच्याउनुको कारणले गर्दा आवाज नली नै ड्यामेज हुन्छ। एक्सपेरिमेन्टमा भएको दुईजना कैदीहरूले त्यस्तो अनौठो व्यवहार देखाएपछि साइन्टिस्टहरू पनि तनावमा थिए र त्यसैले उनीहरूले बार बार ती कैदीहरूको माइक्रोफोनहरू चेक गर्न सुरु गर्छन् र कन्स्ट्यान्टली त्यो कोठामा अक्सिजनको लेभलहरू चेक गर्न सुरु गर्छन् र त्यही अक्सिजन लेभल हेरेर नै साइन्टिस्टहरूलाई त्यो कोठाभित्र सबै कैदीहरू जिउँदा छन् भन्ने कुरा थाहा हुन्थ्यो। एक्सपेरिमेन्टको 14औं दिनमा साइन्टिस्टहरूले कैदीहरूको कोठामा एउटा एनाउन्समेन्ट गर्छन् कि साइन्टिस्टहरू ती कैदीहरूको कोठाभित्र आउँदैछन्, तर त्यो एनाउन्समेन्टले कैदीहरूलाई केही असर पारेको थिएन र त्यो कोठादेखि कुनै पनि प्रकारको प्रतिक्रिया आएको थिएन। उनीहरू त्यहाँ बस जिउँदा थिए, न कुनै काम न कुनै क्रियाकलाप। उनीहरू त्यहाँ भुइँमा पल्टिरहेका थिए। त्यत्तिकैमा उनीहरूको कोठामा साइन्टिस्टहरूद्वारा अर्को सूचना आउँछ,
हामीहरू कोठाभित्र आउँदैछौँ, कसैले पनि केही पनि हलचल नगर। कसैले केही हलचल गर्यो भने उसलाई ठाउँको ठाउँ गोली हानेर मारिनेछ। हामी कोठाभित्र आउँछौँ, तिमीहरूको माइक्रोफोनलाई ठिक गराउँछौँ र फर्किनेछौँ।
कैदीहरूको कोठामा यो सूचनासँगै अझै एउटा कुरा थप गरिन्छ, जसमा उनीहरू यो एक्सपेरिमेन्टमा सफल भए उनीहरूलाई छाडिने र आफ्नो घर जान दिइने कुरा भनिन्छ। तर यो सूचना कोठामा पुग्न साथ एउटा कैदीको माइक्रोफोनबाट आवाज आउँछ र ऊ बोल्न थाल्छ,
मलाई यहाँदेखि कहीँ पनि जानु छैन, मलाई यही कोठामा बस्न मन छ।
र अब यहाँदेखि यो एक्सपेरिमेन्ट अझै भयानक भन्दा भयानक हुँदै जानेवाला थियो। यो पुरा एक्सपेरिमेन्ट एउटा गोप्य प्रोजेक्ट थियो र रसियाको कोही कोही ठुला मान्छे बाहेक अरू कसैलाई पनि यो प्रोजेक्टको बारेमा थाहा थिएन। तर बिस्तारै बिस्तारै यसको बारेमा हल्लाहरू फैलिन थाल्छ र रसियाको इन्टेलिजेन्स ब्युरोसम्म यो कुरा पुग्छ र इन्टेलिजेन्सद्वारा इमिडिएटली यो सब एक्सपेरिमेन्टलाई बन्द गराउन र ती कैदीहरूलाई त्यहाँबाट निकाल्न आदेश आउँछ। इन्टेलिजेन्सको आदेश आएपछि साइन्टिस्टहरू पनि त्यो एक्सपेरिमेन्ट रोक्न बाध्य हुन्छन् र एक्सपेरिमेन्ट बन्द हुन्छ। प्रशासनको मान्छेहरूले कैदीहरूलाई राखिएको च्याम्बरको ढोका खोलिदिन्छन् र त्यो कोठामा गइरहेको निन्द्रा उडाउने टक्सिक ग्यासको सप्लाईलाई पनि बन्द गरिन्छ। साथीहरू, अब तपाई सोच्नुहोस् कि त्यति लामो समयसम्म त्यो नर्क जस्तो वातावरणदेखि स्वच्छ हावामा सास फेर्न पाउँदा, त्यो टक्सिक ग्यासदेखि छुटकारा पाउँदा ती कैदीहरूलाई कस्तो भयो होला? के उनीहरू खुसी भयो होलान् या के उनीहरू फेरि सामान्य मान्छे जस्तो हुन थाले होलान् या उनीहरूलाई सास फेर्न अझै सजिलो भयो होला त? यदि तपाई पनि यस्तै सोच्दै हुनुहुन्छ भने तपाई गलत हुनुहुन्छ। त्यो कोठामा टक्सिक ग्यासको आगमन बन्द हुन साथ कैदीहरू हार गुहार गर्न थाल्छन् र सबै कैदीहरू एकैपटक बोल्न सुरु गर्छन्।
कृपया त्यो ग्यासलाई फेरि खोलिदिनुहोस्, हामी त्यो ग्यास बिना बाँच्न सक्दैनौँ, हामीलाई गाह्रो भइरहेको छ, कृपया त्यो ग्यास हामीलाई फेरि दिनुहोस्।
ती सबै कैदीहरू त्यो जहरिलो ग्यासको एडिक्ट भइसकेका थिए र बार बार आफूलाई फेरि त्यही जहरिलो ग्यासमा राख्न माग गरिरहेका थिए। तर जब उनीहरूलाई त्यो ग्यास दिइँदैन, 5 जना मध्ये 4 जना कैदीहरू जोड जोडले कराउन सुरु गर्छन् र एकजना भने मरेको मान्छे जस्तै नै भुइँमा पल्टिरहन्छ। र ती कराइरहेका 4 जनामा मानौ कुनै असाधारण शक्ति आएको थियो, उनीहरू त्यति जोड जोडले कराइरहेका थिए। केही समयपछि वैज्ञानिकहरूले थाहा पाउँछन् कि विगत 5 दिनदेखि ती कैदीहरूले केही पनि खाएका थिएनन्। उनीहरूको कोठामा राखिएको खानेकुराहरू जस्ताको त्यस्तै थियो, कसैले त्यो खानेकुराहरूलाई छोएको समेत थिएन। र उनीहरूको शरीरको परीक्षण गर्दा पत्ता लाग्छ कि उनीहरूको हातखुट्टाको मासुहरू भित्रबाट च्यातिएको थियो। उनीहरू आफूलाई नै चिथारेर र पिटेर आफूलाई चोट पुर्याइरहेका थिए। अझै परीक्षण गर्दै जाँदा पत्ता लाग्छ कि उनीहरूले आफैलाई यति धेरै चोट पुर्याएका थिए कि उनीहरूको शरीरको कुनै कुनै ठाउँमा हड्डीहरूदेखि उनीहरूको मासु अलग भएको थियो। तर त्यो सब कुरा हुँदाहुँदै वैज्ञानिकहरूले एउटा अनौठो कुरा थाहा पाउँछन्। उनीहरूको पाचन प्रणालीले राम्रोसँग काम गरिरहेको थियो र खाना पचाइरहेको थियो। तर मैले तपाईँलाई अघि नै भनिसकेँ कि उनीहरूले विगत 5 दिनदेखि त्यहाँ राखिएको खानेकुरालाई छोएको समेत छैनन्। वैज्ञानिकहरू पनि दङ्ग थिए कि खानालाई उनीहरूले खाएको छैनन् भने उनीहरूले के खाइरहेका छन् त? उत्तर थियो आफ्नै शरीरको भागहरू। ती कैदीहरू अनिद्रा र जहरिलो ग्यासको असरले गर्दा यति पागल भइसकेका थिए कि उनीहरूले आफैलाई चोट पुर्याइरहेका थिए र आफ्नै शरीरको अङ्गहरूलाई च्यातेर खाइरहेका थिए। उनीहरूलाई त्यो कोठादेखि निकाल्नको लागि रसियन सिपाहीहरू आएर उनीहरूलाई निकाल्न खोज्दा समेत उनीहरू निस्किनै मान्दैनन्। 5 दिनदेखि उनीहरूले केही पनि नखाएको हुँदा पनि उनीहरूको शरीरमा असाधारण शक्ति थियो र एउटा ट्रेन्ड आर्मी सोल्जरलाई समेत उनीहरूलाई सम्हाल्न गाह्रो पर्छ। ती कैदीहरूलाई जे गरेर भए पनि त्यो कोठामा बस्नु थियो र त्यो ग्यास चाहिएको थियो। ती 5 जना मध्ये एउटा कैदीलाई उपचार गराउन डाक्टरकोमा लग्दा त्यहाँ पनि अनौठो घटना घट्छ। डाक्टरले कैदीलाई बेहोस गराउन एनेस्थेसिया नामक बेहोस गराउने औषधि दिने गर्छन् र डोज अनुसार केही समयदेखि केही घन्टासम्म एनेस्थेसियाले मान्छेलाई बेहोस गराउने गर्छ। तर त्यो कैदीलाई डाक्टरले हाई डोजको एनेस्थेसिया दिँदा पनि केही असर पर्दैन र उसलाई बेहोस गराउन डाक्टरले 10 वटासम्म एनेस्थेसियाको इन्जेक्सन दिँदा पनि ऊमाथि केही असर परेको थिएन। ऊ कुनै पागल जसरी नै छटपटाइरहेको थियो र कराइरहेको थियो र हस्पिटलमा उसलाई कन्ट्रोल गर्न खोज्दा डाक्टरको नै हात भाँचिन्छ र त्यो कैदीको समेत हड्डीमा चोट लाग्छ। उनीहरू सबैजना कैदीहरू कुनै जङ्गली जनावर जस्तो नै भइसकेका थिए। उनीहरू मध्ये सबैभन्दा धेरै चोट लागेको अर्को कैदीलाई पनि हस्पिटलमा लैइन्छ र पहिलो कैदी जस्तै नै ऊमाथि पनि बेहोस गराउने औषधिको केही जात असर पर्दैन। उसको उपचारको लागि अपरेसन गर्न जरुरी थियो, किन भन्दा उसले आफैलाई चोट पुर्याई पुर्याई आफ्नो भित्रको केही जरुरी अङ्गहरूमा सिभियर चोट पुर्याएको थियो र यदि उसको अपरेसन भएन भने ऊ मर्न पनि सक्थ्यो। डाक्टरहरू पनि तनावमा थिए कि बेहोस नै नभएको मान्छेको कसरी अपरेसन गर्ने। त्यत्तिकैमा त्यो कैदीले यस्तो कुरा बोल्छ जुन सुनेर डाक्टरको पनि होस उड्छ। हस्पिटल बेडमा बाँधेर राखिएको कैदीले सिधा डाक्टरको अनुहारमा हेर्छ र स्माइल गर्दै भन्छ,
डाक्टर साहब, मेरो यत्तिकै अपरेसन गरिदिनुस्।
कैदीले त्यस्तो भन्दा पनि डाक्टरहरूले उसलाई अझै बेहोस गराउने इन्जेक्सन दिएर बेहोस गराउन खोज्छन्, तर केही असर पर्दैन। त्यसपछि के थियो, डाक्टरहरूले ऊ होसमा हुँदा नै उसको अपरेसन सुरु गरिदिन्छन्। अपरेसन गर्दा डाक्टरहरूलाई ऊमाथि कन्सन्ट्रेट गर्न नै एकदम गाह्रो हुन्छ, किन भन्दा तलतिर उसको शरीरको अपरेसन भइरहँदा पनि ऊ कुनै पागल जसरी नै लगातार जोर जोरले हाँसिरहेको थियो। ती सबैजना कैदीहरूले अझै पनि त्यही टक्सिक ग्यासको माग गरिरहेका थिए। उनीहरूलाई अझै पनि त्यही च्याम्बरभित्र जानु थियो र उनीहरूले एउटै कुरा दोहोऱ्याइरहेका थिए,
हामीहरू यहाँ निदाउन मिल्दैन, हामीहरू जागिरहन पर्छ, हामीलाई जाग्नु छ।
उनीहरू कैदीहरूमध्ये जुन लास्ट कैदी थियो, जब उसलाई हस्पिटलमा राखियो र उसको शरीर र दिमागलाई चेक गरियो, डक्टरहरूलाई त्यहाँ पनि एक्सट्रिमली भयानक कुराहरू देखा पर्छ। ऊ जिउँदा त थियो, तर उसको दिमाग बार बार मरेको मान्छेको जस्तो नै बन्द भइरहेको थियो र उसको दिमागबाट केही पनि प्रतिक्रियाहरू आइरहेको थिएन। त्यति मात्र नभएर उसको मुटु समेत बार बार बन्द भइरहेको थियो। उसलाई डक्टरहरूले मृत भनेर डिक्लेयर गरिदिन्थे, तर ऊ केही समयपछि फेरि आफै जाग्थ्यो र जागेपछि उसको माग एउटै हुन्थ्यो, च्याम्बर ग्यास, च्याम्बर ग्यास। कैदीको अपरेसन भइरहेको कोठामा रहेकी एकजना नर्सले आफ्नो अनुभवमा त्यो कुरा हेर्न नै एकदम अप्ठ्यारो र भयानक रहेको लेखेकी थिइन्। किन भन्दा अपरेसन नै चलिरहँदा त्यो कैदीले हाँस्दै मुस्कुराउँदै बार बार डाक्टर र नर्सहरूको अनुहारमा हेरिरहेको थियो। त्यो समयको आर्मी जेनरल जसले एक्सपेरिमेन्ट गर्नको लागि पर्मिसन दिएको थियो, उसले डाक्टरहरूलाई जसरी हुन्छ ती कैदीहरूलाई बचाउन आदेश दिएको थियो। किन भन्दा उसको मनमा अर्को खतरनाक एक्सपेरिमेन्ट गर्ने योजना थियो, जसमा उसले त्यो एक्सपेरिमेन्टलाई अझै 5 दिनसम्म कन्टिन्यू राख्ने र उनीहरूसँग नयाँ मान्छेहरूलाई पनि त्यो च्याम्बरभित्र राख्ने प्लान बनाउँछ र साइन्टिस्टहरूसँग त्यो विषयमा कुरा राख्छ। उसले भन्छ कि अब भने तिनै 5जना कैदीहरूलाई फेरि च्याम्बरभित्र राख्ने र 3जना साइन्टिस्ट र 3जना रिसर्चरहरूलाई पनि त्यो च्याम्बरभित्र राख्ने र ती कैदीहरू र साइन्टिस्टहरूको बेहोरा सङ्कलन गर्ने। र जब साइन्टिस्टहरूले उसको यो कुरा सुन्छन्, उनीहरू मध्ये एकजना साइन्टिस्टले आफ्नो पकेटमा राखिएको बन्दुकलाई निकाल्छ र उसको टाउकोमा बन्दुक राखेर गोली चलाइदिन्छ। गोली चलाउने बित्तिकै त्यो साइन्टिस्ट सिधा त्यो कैदीहरूलाई राखिएको कोठामा पुग्छ र उनीहरूको अवस्था देखेर जोड जोडले कराउन थाल्छ र तिमीहरूसँग म कसरी बस्न सक्छु, तिमीहरू मान्छे नै होइनौ, तिमीहरू अर्कै नै दानव बनिसकेका छौ, तिमीहरू को हौ भन्दै बरबराउन थाल्छ। त्यत्तिकैमा एउटा कैदीले उसको तर्फ हेर्छ र सिधा उसको आँखामा हेर्दै मुस्कुराउन थाल्छ र केही समय लगाएर भन्छ,
म तेरो भित्र भएको राक्षसको रूप हो।
यो सुन्न साथ साइन्टिस्ट आत्तिन थाल्छ र उसले अर्को गोली चलाउँछ, जुन गोली गएर त्यो कैदीको छातीमा लाग्छ र ऊ भुइँमा पल्टिन्छ र मर्नभन्दा अगाडि आफ्नो लास्ट कुरा भन्छ, फाइनल्ली I am free, अर्थात् म मुक्त भए। साथीहरू, भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने तपाईलाई धेरै धेरै धन्यवाद। भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र केही सुझाव भए कमेन्टमा भन्नुहोला। सम्पूर्ण नेपाल राइज टिमदेखि नै तपाईहरूलाई धेरै धेरै धन्यवाद।